सबैजनाले भिडियो बनाएर रिप्लाई दिइराख्नु भएको थियो उहाँलाई, भनेपछि मैले पनि अब बनाउनै पर्यो। म पनि एउटा कन्टेन्ट क्रिएटर हो। छाती हल्लाउने, चाक हल्लाउने त्यस्तै खालको भिडियो बनाउँछ कि यो सन्जु मोक्तानले चाहिँ। अब रिस त सबैलाई उठेको छ, मलाई थाहा छ हामी कतिजना छौँ हामी यहाँ खाडी मुलुकमा। सन्जु मोक्तानजीले चाहिँ यस्तै खालको भिडियो बनाउँदै गयो भने चाहिँ हैन, हामीहरूले योभन्दा अझै धेरै गाली गर्नुपर्ने हो कि। साथीले फोन गरिसक्यो मलाई कहाँ छस् भनेर हैन। आज ढिलो भइसक्यो, लगभग 7:30 भइसक्यो। दुई तिनजना छुट्टी जानु भएको छ, छुट्टी जानु भएकोले त तिर्नुहुन्न नि त। Welcome back to my another new video. सबैजना देश विदेशतिर छरिएर बस्नुहुने मेरो प्यारो प्यारो अङ्कल आन्टी दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नमन गर्न चाहन्छु। सबैजनालाई सेवारो नमस्ते भन्न चाहन्छु। मेरो चाहिँ डेली भ्लग 30 डे च्यालेन्ज चलिरहेको छ। आज चाहिँ मेरो सेकेन्ड डे हो। सेकेन्ड डेमै मैले यस्तो भिडियो बनाउँछु होला भनेर त मैले सोचेको थिइनँ, तर अब कथाले मागिसकेपछि बनाउनु नै पर्यो। किन भन्दाखेरि हामी खाडीमा बस्ने दाजुभाइ तथा दिदीबहिनी हामीलाई चाहिँ अलिकति हाम्रो अब नेपालको उत्कृष्ट गायिका सन्जु मोक्तानज्यूले चाहिँ अलिकति नराम्रो तरिकाले भन्नुभएको रहेछ। सबैजनाले भिडियो बनाएर रिप्लाई दिइराख्नु भएको थियो उहाँलाई, भनेपछि मैले पनि अब बनाउनै पर्यो। म पनि एउटा कन्टेन्ट क्रिएटर हो। अब हुनु त मेरो भिडियो उहाँ सामु पुग्दैन, तर पनि बनाउनै पर्ने अवस्था आयो, मेरो मनै मानेन। किन भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने अब खाडी मुलुकमा बस्ने मान्छेहरू क्या, अब साउदी कतार दुबईतिर बस्ने मान्छेहरूको चाहिँ दिमागै छैन। उहाँ बसेर उहाँ काम गरेर गरेर उहाँको गर्मीले उनीहरूको दिमाग खराब भइसकेको छ, पागल भइसकेको छ यिनीहरू। सबै आएर मेरो भिडियोमा, मेरो भिडियोको कमेन्टमा आएर गाली गर्ने, मलाई गाली गर्ने, मलाई नाना थरी भन्ने खालको यस्तै यस्तै खालको कुरा गर्नुभएको रहेछ इन्टरभ्यूमा। सबैजनाले हेर्नुभयो होला उहाँको इन्टरभ्यू होइन। मलाई पनि ठिक लागेन उहाँले बोलेको चाहिँ। धेरै त बोल्नु भएको छैन, हामी खाडी मुलुकमा बस्नेहरूको लागि थोरै नै बोल्नु भएको छ, तर एकदम बोल्नै नहुने कुरा बोल्नु भएको छ होइन। यो सन्जु मोक्तान भन्ने मान्छेलाई चाहिँ होइन, मैले चाहिँ भोइस अफ नेपालमा जब आएको थियो नि त्यहीँबाट चिन्न थालेको। त्योभन्दा अगाडि कस्तो बोल्थ्यो, कस्तो भिडियो बनाउँथ्यो त्यो चाहिँ मलाई थाहा भएन होइन साथीहरू। ऊ चाहिँ अब भोइस अफ नेपालबाट आएदेखि नै हो धेरै जस्तो उहाँलाई चिनेको। भोइस अफ नेपालमा पनि उहाँलाई माया गरेकै हो, दर्शकले धेरैले माया गरेको उहाँलाई। टप 8 कि टप 6मा पुगेर आउट हुनुभएको त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन होइन, तर आउट चाहिँ आउटै हुनुभएको हो, विनर चाहिँ बन्नु भएन। सायद राम लिम्बूहरू आएको बेलै आउनु भएको थियो उहाँ, त्यही लटमा आउनु भएको थियो। त्यति बेला चाहिँ अब ठिकै लाग्ने क्या मान्छे, अब मिठै गाउने मान्छे पनि राम्री नै, अब अग्ली अग्ली होइन, ओहो भन्ने खालको मान्छे। तर जब त्यो भोइस अफ नेपालबाट आउट हुनु पनि तब चाहिँ अब त्यस्तै त्यस्तै अब हेर्नै लाज लाग्दो खालको भिडियोहरू बनाउने, टिकटक हुँदी, इन्स्टाग्राम हुँदी, फेसबुक हुँदी, जताततै फेरि प्रशस्त जति पनि सोसल मिडियाहरू छ नि सबैमा छ क्या उहाँको आइडी होइन। अब भिडियोहरू पनि त्यस्तै बनाउँछ। अब उसको आमाले जहिले कि त डाडुले कि त त्यो रोटी बेल्ने बेल्नाले कुट्नु खोजिरहेको हुन्छ, छोरी यस्तो खालको भिडियो नबना भनेर। अब भिडियो पनि कस्तो बनाउँछ त त्यो त तपाईँहरूलाई भनिराख्नु पर्दैन मैले होइन। हेर्नै लाज लाग्दो, अब छाती हल्लाउने, चाक हल्लाउने त्यस्तै खालको भिडियो बनाउँछ क्या यो सन्जु मोक्तानले चाहिँ। अब त्यस पछाडि चाहिँ अनि जब मैले त्यस्तो भिडियोहरू उसको देख्न थालेँ नि तब मैले पनि एक दुईवटा कमेन्ट चाहिँ मैले पनि गरेको थिएँ उसलाई, तर त्यस्तो अब त यस्तो उस्तो भनेर त्यस्तो खालको गाली चाहिँ मैले गरेको थिइनँ होइन। जस्ट भनेको थिएँ हजुर मान्छे अब राम्री, आवाज पनि यति राम्रो, तर तपाईँले किन यस्तो खालको भिडियो बनाउनुहुन्छ भनेर मैले यो टाइपको चाहिँ उसलाई कमेन्ट गरेको थिएँ होइन। गर्छ जसले पनि गर्छ, अब त्यस्तो भिडियो बनाउँदा जसले पनि गाली गर्छ। अब त्यो हेर्नै लाज लाग्दो, अब छाती छ, ठुल्ठुलो छाती छ भन्दैमा हल्लाएर त देखाउनु भएन नि त, चाक छ भन्दैमा हल्लाएर त देखाउनु भएन नि त। अरू पनि छन् एक दुईजना नेपालमा पनि छन् त्यस्तो अलिक अब हेर्नै लाज लाग्दो खालको भिडियो बनाउनेहरू छ नेपालमा पनि। तर उहाँहरू त अब इन्टरभ्यूमा आएर यस्तो उस्तो भनेर खाडी मान्छे, खाडीमा बस्ने मान्छेहरू पागल हो, यस्तो हो उस्तो हो भनेर त भनेको छैन। त्यही भएर उहाँहरूलाई अब गाली खाइरहेछ, खानु चाहिँ उहाँहरूले पनि गाली खाइरहेको छ जसले त्यस्तो नराम्रो नराम्रो भिडियो बनाउँछ। अब इभन मैले नै भोलि यही च्यानलमा मैले नै नराम्रो नराम्रो भिडियो बनाएँ भने मलाई पनि हरेकले गाली गर्छ नि होइन। त्यही नै हो। अब हजुरले पनि अब त्यस्तो खालको अब हेर्नै लाज लाग्दो भिडियो बनाइसकेपछि त अब गाली त गरिहालिन्छ नि। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने खाडीमा बस्ने मान्छे चाहिँ टेन्सनले तनावले सबैजनाको रिस चाहिँ मेरो भिडियोमा आएर मलाई कमेन्टमा जे पाए त्यही भनेर गाली गरेर पोख्नुहुन्छ भनेर यस्तो खालको इन्टरभ्यू गर्नुभएको रहेछ। त्यो चाहिँ अलिकति ठिक लागेन। अब अरू त के भन्ने, अब रेस्ट इन पिस नै भन्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली हजुरलाई। अब ठिकै लाग्थ्यो सुरु सुरुमा, त्यस पछाडि अलिक नराम्रो नराम्रो भिडियोहरू अपलोड गर्न थाल्नुभयो, इन्स्टाग्रामको रिल हुँदी, फेसबुकको रिल हुँदी, टिकटक हुँदी। त्यस पछाडि त अब झन् अब अहिले यो इन्टरभ्यू हेरेदेखि त झन् अब सन्जु मोक्तान हाम्रो नेपालको एउटा गायिका हो भनेर त झन् त्यो विश्वासै लाग्नु छोड्यो अब होइन।
अलिअलि हुन्छ नि ट्रस्ट, त्यो पनि टुट्यो क्या। अब चाहिँ चाहिएन क्या, अब सबैले अब गाली गरिराखेको छ, अब उहाँलाई त्यो नै सुटेबल हुन्छ होइन उहाँको हरकत हेर्दाखेरि। मलाई यस्तो बारेमा खासै बोल्न पनि आउँदैन, तर मलाई पनि भन्न मन लागेको कुरा चाहिँ यही नै हो। अब बोल्नै नहुने कुराहरू बोल्नुभयो उहाँले, उहाँले पनि भन्नु कसरी यार, उसले बोल्नै नहुने कुराहरू बोल्यो होइन। हामी खाडीमा हुनेले नै उसलाई भोट गरेर त्यति टप 8 कि टप 6 सम्म पुऱ्याएको हामी खाडी मुलुकमै हुनेले। नेपालमा धेरै मान्छेहरूले युट्युब हेर्दैन, फेसबुक चलाउँछन्, टिकटक चलाउँछन्, युट्युब भनेको कसैले हेर्दैन। हामीले नै हो, दर्शकहरूले, हामी खाडी मुलुकमा बस्नेहरूले नै सपोर्ट गरेरै उहाँलाई त्यहाँसम्म पुऱ्याएको। तर अहिले उहाँले बिर्सिनु भयो, खाडीमा बस्ने मान्छेहरू चाहिँ पागल अरे, यताउता अरे, के के अरे। म त सम्झिँदा पनि टाउको दुख्न आँट्यो है। सो त्यही नै हो गाइस होइन। अब म ड्युटीबाट आउँदा आउँदै यो भिडियो बनाएको, आज मेरो सेकेन्ड डे चलिरहेको छ, भोलि अर्को भिडियो आउँछ, पर्सि अर्को डे, अब यसरी रेगुलर एक महिनासम्म भिडियो आउँछ। सबैजनाले सपोर्ट गर्नु होला मलाई चाहिँ होइन। सन्जु मोक्तान जस्तै अब हेट चाहिँ नगरिदिनु होला। अनि त्यही नै भन्न चाहन्छु, यो बारेमा म यति नै बोल्न चाहन्छु होइन। साथीले मलाई फोन गरिसक्यो, कता हो, ढिलो भयो त, अनि आएको छैन त, आज फेरि मेरो खाना बनाउने पालो मेरो हो होइन। अब म चाहिँ यहाँ अगाडिबाट बस पक्रेर अनि सिधै म चाहिँ रुमतिर निस्किन्छु गाइज। हजुरहरूलाई भन्नु मन लागेको कुराहरू के के छ अलिअलि कमेन्ट गरेर भन्नु होला, भन्नु मन लागेको छ भने। अब रिस त सबैलाई उठेको छ, मलाई थाहा छ हामी कतिजना छौँ हामी यहाँ खाडी मुलुकमा होइन, तर मलाई कुनै दुःख छैन, हामीलाई कुनैलाई पनि दुःखमान छैन। हामी खाडी मुलुकमा आयौँ, हाम्रो भाग्य खाडी मुलुकमै काम गर्ने छ, बस हामी खुस छौँ, यहीँनिर काम गरेर आफ्नो परिवार पालिरहेको छौँ, बस यतिमै हामी खुस छौँ। जोसुकैले जेसुकै भनोस् कि नभनोस् हामीलाई बाल मतलब भएन। तर सन्जु मोक्तानजीले चाहिँ यस्तै खालको भिडियो बनाउँदै गयो भने चाहिँ होइन, हामीहरूले योभन्दा अझै धेरै गाली गर्नुपर्ने हो कि के गरेर हुन्छ, तहमा चाहिँ ल्याउनु पर्ने हामी जनता, हामी दर्शक महानुभावहरूको चाहिँ हाम्रो चाहिँ होइन हक चाहिँ छ के, हक चाहिँ छ। हामीले यस्तै खालको अश्लील भिडियोहरू बनाउँदै आयो भने चाहिँ हामीले पनि बोल्नु मिल्छ, गाली गर्नु मिल्छ, सबै मिल्छ, सबै गर्नु मिल्छ। त्यही नै हो गाइज होइन। म चाहिँ यति नै भन्न चाहेँ, योभन्दा धेरै भन्दिनँ होइन। आखिरीमा मैले अब यो भनेर उहाँले मेरो भिडियो हेर्ने पनि होइन होइन, पढाए पढाए 16 दुना 8 भने जस्तै, त्यही भएर मेरो भिडियो चाहिँ अब यो टपिक चाहिँ म यहीँनिर स्टप गर्दैछु है त। साथीहरू, म चाहिँ यहाँ बस स्टपमा आएर बस पर्खिरहेको छु है। बस चाहिँ उता पर आधी बाटोमा आउँदा आउँदै बस पनि गइगयो, छोडिगयो मलाई होइन। अब अझै 10 मिनट जस्तो लाग्छ होला यहाँ बस आउनलाई। अनि कस्तो भन्दा अब साथीले फोन गरिसक्यो मलाई कहाँ छस् भनेर होइन। आज ढिलो भइसक्यो, लगभग 7:30 भइसक्यो। अहिले दिन लामो भएको कारणले मात्रै हो उज्यालो देख्ने होइन, नत्र 7:30 भइसक्यो क्या, देख्न सक्नुहुन्छ। तर अझै पनि उज्यालै देखिरहेछ। अनि यहाँ माथि बस स्टपको यो लाइटले गरेर अलिकति क्लियर आइरहेको होला भिडियो। अनि आज चाहिँ मेरो पकाउने पालो हो। अनि साथसाथै हिजोको भिडियोमा मैले राम्रोसँग रुम टुर दिन पनि सकेको थिइनँ। हुनु त रुम हेर्न लायकको त छैन, र पनि अलिअलि हुन्छ नि, जिज्ञासा हुन्छ नि कति तिर्दो होला यिनीहरूले भनेर। रुम चाहिँ एकदमै सस्तो छ, एकदमै सस्तो छ हाम्रो रुम रेन्ट चाहिँ होइन। त्यो म एकछिनमा बताउने नै छु रुम पुगेपछि। हिजो चाहिँ अब हरिको ठुलो आमा बित्नु भएछ, अनि ऊ अलिकति अब दुःखमा थियो, त्यही भएर मैले हिजो भिडियो राम्रोसँग बनाउनु पाइनँ। तर आज चाहिँ म यो सबै कुराहरू समेट्ने छु रुममा गएर, खाना बनाउँदै म सबै तपाईँहरूलाई देखाउने छु। डेली भ्लग चाहिँ आइ नै हाल्छ, अब दुःख सुख जे जस्तो भए पनि। अनि मैले अब सन्जु मोक्तानको बारेमा पनि अलिअलि बोलिहालेँ, हजुरहरूलाई कस्तो लाग्यो होइन, चित्त बुझ्यो कि बुझेन, मलाई खासै त्यस्तो बारेमा बोल्न पनि आउँदैन होइन। त्यही नै हो गाइज। अब म यहाँ बस आएपछि सिधै रुम जान्छु। यहाँबाट अझै मेरो रुम पुग्न लाग्छ होला 15 मिनट जस्तो बसमा, किनभने अझै चार पाँचवटा बस स्टप, ए चार पाँचवटा बस स्टप अरे चार पाँचवटा सिग्नल कटेर जानुपर्ने छ। त्यही नै हो गाइज, भिडियो हेर्दै गर्नु होला अनि भिडियोलाई लाइक पनि गर्नु होला, सपोर्ट गर्नु होला है। त्यही नै हो। अब च्यानल डेड भइसकेको कारणले चाहिँ मैले चाहिँ यो 30 days daily vlog channel चाहिँ, ए च्यालेन्ज चाहिँ मैले सुरु गरेको। I hope तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आश छ। सो गाइज, म चाहिँ फाइनली रुममा आइसकिसकेँ। अनि आउने बित्तिकै लुगा सुगा धुनुपर्ने थियो, मेसिनमा लुगा हालेर अनि म चाहिँ जस्ट भिडियो स्टार्ट गर्दैछु। अनि खाना पनि एकदम बनाएर रेडी गरिसकेको रहेछ हरि साथीले चाहिँ होइन। उसले चाहिँ के भनेको थियो भने अब आउनु, हँ?
भाइसँग झगडाहरू भयो मनिष भाइसँग।
कसलाई हो, को झगडा पऱ्यो त्यो भाइसँग चाहिँ फेरि आऊ?
मैले के किचन देखाउनु पऱ्यो
ए किचन नदेखाउनु भन्छ क्या, किचन कसले देखाउँछ त? अनि किचन देखायो भने केही फरक पर्दैन, सबैले चलाउने किचन त्यस्तै हुन्छ क्या यार परदेशको ठाउँमा यार।
उसमा बसाल्नु पर्ने भयो त यार
राम्रो बन्नु हुँदैन त, आफ्नो जे छ त्यही देखाउनुपर्छ। त्यसै यहाँ सन्जु मोक्तानले के के भनिरहेछ तिमीले हेऱ्यौ होला नि त भिडियो, फुल हेर भिडियो। मलाई अनि त्यही नै हो गाइज, अब यो हाम्रो रुम चाहिँ जम्मा जमी नि, म पनि अब अस्ति भर्खरै आएको यो रुम चाहिँ अब 1500 तिर्छौँ हामी सबैजना मिलेर। 1500 हामी 6-7 जनाले डिभाइड गर्दाखेरि त्यही नै हो, अब एकजना बराबर 230 राइस कुकरमा।
पाक्नु टाइम लाग्छ र खाना। त्यो अर्को बसाल्नु पर्छ भात।
यहाँ बसाएको छ खाना पाक्दैछ, अर्कोमा किन अनि यसैमा बनाइसकेको, अब दाल पनि पाकिसक्यो।
होइन, भात खान नआएको बिहान खाएको मैले,
यहाँ भाइहरूको खाना अलगै पाक्छ, हाम्रो खाना यहाँ अलगै पाक्छ। अनि हरिले बनाइसकेछ खाना आज, जे होस् म चाहिँ अब आएर पकाउनु पर्छ होला जस्तो लागेको थियो।
बिहान खानु मैले खानु भात। त्यो उसमा के उसमा बसालिदिनु पर्छ क्या।
ठिकै छ, अनि त्यही हो रुमको हाम्रो अब फिक्स नै हुँदैन के हो।
होइन सेलेङ, अर्कोमा बसालिदिन्छ भातहरू।
ए भगवान्, त्यसैमा पाक्छ त, भोक लाग्यो लास्टै।
म त कहाँ खाना बिहान
हिजो पनि अब तिमीले अब खाएनौ,
बिहान त्यो एउटा मात्र आएर बसिरहेको थिएँ।
पाकिहाल्छ कि एकछिन अब बस्छ न, एकछिन रेस्ट गरेर बस्छ, पाकिहाल्छ। अनि हाम्रो रुमको चाहिँ कस्तो हुन्छ भने अब यसमा चाहिँ अब कन्फर्मै छैन, कति बेला अब रुम धेरै पनि पर्छ प्राइस होइन। अब अहिले हामीलाई धेरै पर्छ यो महिना, किन भन्दाखेरि 2-3 जना छुट्टी जानुभएको छ, छुट्टी जानुभएकोले त तिर्नुहुन्न नि त, त्यही भएर अनि सबैजना हुँदाखेरि चाहिँ अलिक कमै पर्छ, 220 जस्तो पर्छ होला हरि है हाम्रो रुमको एउटा बेडको। हाम्रो यो सबै अब मिलेर बेड स्पेस हो नि त, अनि त्यही 210, 220, 230, अनि वाइफाईको पनि 10-10 रुपियाँ तिर्छौँ हामीले।
230 पर्छ अहिले।
टोटल यताउता गरेर काराकुरो गरेर 250 आउँछ भनौँ न, त्यही नै हो गाइज। अनि अब
अहिले कहाँ 200 3 ल 300 भेट्छ अहिले त। यो
300 अहिले त अब दाईहरू हुनुहुन्न नि त, 2-3 जना छुट्टी जानुभएको छ, त्यही कारणले गरेर त्यही नै हो। अब डेली भ्लग बनाइराखेको छु, तपाईँहरूलाई थाहा छँदैछ होइन, कहिले छिटो ए कहिले छोटो कहिले लामो भिडियो आउँछ, त्यही नै हो। किचन सिचन चाहिँ अब देखाउँदिनँ, किचन अलिकति पुरानो पुरानै टाइपको छ, हाम्रो रुमै यो बिल्डिङै अलिक पुरानो पुरानै हो क्या, त्यही भएर पनि जस्ट देखाइहालेको अलिअलि, साथीहरूले नदेखाउनु भन्दै थियो, र पनि मैले अब मन मान्दैन देखाइदिइहालेको। अनि आजको भ्लग पनि अब म यहीँनिर स्टप गर्छु। अब भोलिको भ्लग थाहा छैन के हुन्छ होइन। मैले तेमुबाट लुगा पनि अर्डर गरिरहेको थिएँ तर आइपुगेको छैन, छैन क्या आइपुगेकै छैन अझै।
आएन अहिलेसम्म। 48 घन्टा 4 दिन भयो।
48 घन्टा भएको अब भनेर 48 घन्टामा आइपुग्छ तेमुबाट भनेर भनेको थियो। त्यो अर्डर गर्ने बेलामा चाहिँ अर्डर गरेर पे गरिसकेपछि चाहिँ ड्याङ्गै लाएर अब 5 दिन भइसक्यो, अहिलेसम्म केही नै छैन क्या। अब भोलि चाहिँ मैले अब सोचिरहेको छु भोलिसम्म चाहिँ केही होला कि कलसल, अब हेरौँ। अब भोलि भयो भने अपडेट पाइ नै हाल्नुहुन्छ तपाईँले भ्लगहरूबाट। अनि त्यही नै हो, सन्जु मोक्तानलाई के भन्न चाहनुहुन्छ मेसेज गरेर ए कमेन्ट गरेर टन्नै भन्नु होला। अनि आजको भ्लग चाहिँ म यहाँनिर स्टप गर्न चाहन्छु। सबैजनालाई thanks for watching, love you all, bye bye, Jay Nepal.